हे भदौ महिना शनिबार दिनमा मानसिंहको मन अल्झियो मिनामा। भदौ महिना शनिबार दिनमा मानसिंहको मन अल्झियो मिनामा।
कहाँ गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे राम्रै देखे म आज सपनी, तिमी तिरै लट्ठिए म पनि।
हे हटाउ पोको मिनाले लाजको, हटाउ पोको मिनाले लाजको, शुभ रहेछ राशिफल आजको।
हटाउ पोको मिनाले लाजको, शुभ रहेछ राशिफल आजको। कहाँ गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे डरानी लाजनी हरायो, शुभ दिनमा हाम्रो भेट गरायो।
हे आजको भेट धादिङेसँग, आजको भेट धादिङेसँग, साँच्चै मनमा छाइरहेछ उमङ्ग।
आजको भेट धादिङेसँग, साँच्चै मनमा लाइरहेछ उमङ्ग। कहाँ गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिमीलाई देखे भाछु झन् खुसी, यही खुसीमा मरौँ कि बिर्कुसी।
तिम्रो पनि मेरै झैँ मन छ कि, तिम्रो पनि मेरै झैँ मन छ कि, धादिङतिर ससुराल बन्छ
कि। तिम्रो पनि मेरो झैँ मन छ कि, धादिङतिर ससुराल बन्छ कि।
कहाँ
गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी।
कहाँ
गयो
गर छु अझै कुमार, विश्वास गर छ अझै कुमार, तिमीलाई लान्छु छोड्दिन घुमाएर।
विश्वास गर छु अझै कुमार, तिमीलाई लान्छु छोड्दिन घुमाएर। कहाँ गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी।
कहाँ गयो
भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी।
तिमीलाई
मैले बिर्सौँला कसरी।
स्याबास।
हे माया गर सक्दिन भाग्नलाई, माया गर सक्दिन भाग्नलाई, डोली लिएर आऊ मेरो घरैमा माग्नलाई।
हे भन्छौ तिमीले भन्न त बेगर्ने, भन्छौ तिमीले भन्न त बेगर्ने, यदि मागे नदिए के गर्ने।
भन्छौ तिमीले भन्न त बेगर्ने, यदि मागे नदिए के गर्ने।
कहाँ गयो
भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी।
कहाँ गयो
भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिमीले पीडा लिँदैछौ किन, भन्छ बाउलाई बाँच्दिन
हे भन्दिन म त्यसो भए भाग्छु म, भन्दिन म त्यसो भए भाग्छु म, धादिङ आएकै मौकामा माग्छु म।
भन्दिन म त्यसो भए भाग्छु म, धादिङ आएको मौकामा माग्छु म।
हे कहाँ
गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे कहाँ
गयो भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे पर्यौ सानो यो मेरो भरमा, तर बाबा हुनुहुन्न घरमा।
हे बान हुँदा कोहीले झ्याउ गर्छ कि, बान हुँदा कोहीले झ्याउ गर्छ कि, अध्यक्षको ज्याक लाउन पर्छ।
कोहीले झ्याउ गर्छ कि, अध्यक्षको ज्याक लाउन पर्छ
पिर नगर बाउघर आउँदै।
हे हुनेवाले सासु यहाँ बोलानी, हुनेवाला माइती त्यसका सबै है। हे हुनेवाला सासु यहाँ बोलानी, बान भए नि आमा त होला नि। हुनेवाला सासु यहाँ बोलानी, बान भए नि आमा त होला नि। अरे कहाँ गयो बगेरी छरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे मेरो माया लौ तिम्रो हातमा, हेर आमा सँगै छ साथ।
खोइ हे धादिङकै भरमा परे, धादिङकै भरैमा परे, हुनेवाला सासूलाई ढोग भरैमा परे, हुनेवाला सासूलाई ढोग। कहाँ गयो बगेरी छरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे अब साँच्ची तिम्रो भर पर्दिन्छु, अब साँच्ची तिम्रो भर पर्दिन्छु, आमाबाट सेम टु you
हे जिन्दगीमा हुँदैन हार, सासूलाई देखाउनुहोस् त अगाडि। हे जिन्दगीमा हुँदैन हार, राजी खुसी ज्वाइँ भनी स्वीकार।
हे यता सबै बुझेछन् कुरा, यता सबै बुझेछन् कुरा, उता कस्ता छन् सासु
हे सासु कजाउ जसरी भए पनि, अलि छुच्चो टाइपको क्या आमा। हे सासुको जाऊ जसरी भए पनि यस्तै यस्तै छन् हाम्रा बाप। सासुको जाऊ जसरी भए पनि यस्तै यस्तै छन् हाम्रा बापनी। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे मन डराउँछ नभन त्यसरी, छुच्ची आमा टिकाउला कसरी।
हे जोड्यौ भने सुर्खेतमै त, जोड्यौ भने मैसँग हित, साँझ बिहान काम गर मन जित। जोड्यौ भने सुर्खेतमै त, साँझ बिहान काम गर मन जित। कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे क्यारी बसौँ म तिमीलाई जिती, के थाहा कस्तो छ त्यता संस्कृति।
हे तिमी जता जान्छौ त्यहीँ म जाने, तिमी जता जान्छौ त्यहीँ म जाने, सिकाइहाल्छु प्यारीले नजाने। सिकाइहाल्छु प्यारीले नजाने। अरे कहाँ गयौ बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे ढुक्क भयो यो मेरो मन, गल्ती भएपछि यस्तो नभन।
हे घृणा होइन प्यार गर्ने चाह छ, घृणा होइन प्यार गर्ने चाह छ, हिँड्ने मान्छे लड्छ त्यो थाहा छ। प्यार गर्ने चाह छ, हिँड्ने मान्छे लड्छ त्यो थाहा छ। कहाँ गयो बगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे भाग्य पीडा मायाको दानुले कति माया गर्छ
का भारी गर्छु माया भारीका भारी, आँट तिमीलाई समाजको अगाडि।
गर्छु माया
भारीका भारी आँट तिमीलाई
समाजकै अगाडि।
अरे कहाँ गयो
बङ्गेरी छोरी
तिमीलाई मैले
बिर्सौँला कसरी, कहाँ गयो बङ्गेरी छोरी
तिमीलाई मैले
बिर्सौँला कसरी,
तिमीलाई मैले
बिर्सौँला कसरी।
हे लट्ठीमा त्यो तिम्रो बोलीमा मलाई चढ्न मन लाग्छ डोली।
धन्यवाद सबैलाई यहाँ आएर यसरी रमाइलो गरिदिनु भयो आदरणीय कमला बहिनीको।
नमस्ते, मेरो नाम मिना मगर। नमस्ते, मेरो नाम मिना मगर। यति हो ठुलो।
पहिले गाउनु भएको थियो योभन्दा पहिला यति रमाइलो दोहोरी?
गएको थियो रोजीघरमा होइन, रत्यौलीमा।
आज झन्डै झन्डै बिहे भइसकेको थियो, कस्तो लाग्यो?
गीतबाटै।
रमाइलो लाग्यो है, एकदम रमाइलो छु, खुसी छु।
खड्काको दोहोरी हेर्नु भएको थियो पहिला? हेर्नु भएको थिएन?
संयोगवश आज भेट भएको।
साँच्चीकै उहाँले लग्यो भने जाने होइन।
सासूआमा यहाँ हुनुहुन्छ कुरा गर्नु?
ओ कति अप्ठ्यारो क्वेसन है।
मानसिंहजी के छ तपाईँको?
यस्तै नै हो, गीतबाट सबै वास्तविक गीत हुँदैन, सबै गीत वास्तविक पनि हुँदैन। यसरी नै बिहे हुन्थ्यो भने गीतबाटै सायद 2000 चोटि मेरो बिहे भइहाल्थ्यो होला। जस रमाइलोको लागि बुझ्नुहुन्छ हाम्रा दर्शक श्रोताहरूले। अत्यन्तै खुसी पनि छु यो धादिङको बसाइ होइन, समय बित्दैछ, एकदमै झरी परिरहेछ र पनि गीत सङ्गीतमा झुमिरहनु भएको छ हाम्रो तमाम आदरणीय व्यक्तित्वहरू। यहाँलाई हृदयबाटै साङ्गीतिक नमन पनि टक्र्याउँछु। सबैजनाले अन्त्यसम्म साथ दिनुभएको छ आज चाहिँ।
कमला घिमिरेलाई भेट्न भनेर आउनु भएको थियो यहाँ, यहाँ त धेरै कमलाहरू देख्नुभयो।
पक्कै पनि धादिङमा हाम्रो कमला घिमिरे बहिनीको प्रतिभालाई मन नपराउने सायद बिरलै छ। सबैजनाले अत्यन्तै मन पराउनु भएको छ। र पनि धादिङमा आउँदा चाहिँ कमला जस्ता हजारौँ कमला हुँदो रहेछ। अत्यन्तै खुसी छौँ सबै एकदमै। मिनाजीको प्रस्तुति पनि साह्रै राम्रो लाग्यो।
पछाडि बस्ने आमाहरू पनि दोहोरीमा उत्तिकै अब्बल हुनुहुँदैछ। हुन्छ, यहाँलाई धन्यवाद छ।
साथै तपाईँ चाहिँ कति, कमला बहिनी त 11 वर्षको हुनुभयो त्यति कडा होइन, तपाईँ चाहिँ कति वर्षको भएर यति कडा?
हस्, thank you.
म कमला भन्दा धेरै भइसक्यो है,
भन्नै नमिल्ने हो होइन, कडाको हिसाबले यहाँ कडा आयो, 11को कडा भने तपाईँ चाहिँ कतिको कडा हो?
भन्नै पर्ने हो र? ठिकै छ, आफ्नो उमेर घटाउनु नि हुँदैन, बढाउनु हुँदैन।
नमिल्ने नमिल्ने भए नभन्नु।
म 22 है।
ल यहाँ सम्पूर्ण साउनी कस्तो लाग्यो तपाईँहरूलाई कमला बहिनी पछि होइन यहाँ माथि हुनुहुन्छ आमाहरू, कस्तो लाग्यो उहाँको?
माइक दिनु।
राम्रो लाग्यो। सानो भएर हो कि क्या हो, कमला सानो भएर हो, धेरै चिज लाग्यो, राम्रो, सबै राम्रो छ।
उहाँको कस्तो लाग्यो?
उहाँको पनि राम्रो छ।
अध्यक्षज्यू के भन्न चाहनुहुन्छ? अध्यक्षज्यू,
अब यो नीलकण्ठ 12 धादिङको एउटा कमला बहिनीको परिचयबाट यहाँ धेरै कमलाहरू छन्, यहाँले भनिसक्नु भएको छ। ती कमलामध्ये अर्को मिना पनि जन्मेकी छिन्, अर्को कमला पनि जन्मेकी छिन्। मैले जुन यो अहिले मेरा समाजमा रहेको लोकदोहोरी मार्फत यो प्रतिभालाई उजागर गर्न लागिरहेको छु, यसलाई यहाँ पत्रकारज्यू लगायत यो मिडियाकर्मीहरूले जुन सहयोग गर्नुभएको छ, यहाँहरूलाई म धन्यवाद दिन्छु। र यो उमेर जे जे हो भने गीत भनेको चाहेर आउने होइन, आत्मादेखि आउनुपर्छ। त्यो अवस्थामा मिना बहिनीको पनि गीतलाई मैले राम्रै ठानेको छु।
अध्यक्षज्यूलाई चाहिँ गाह्रो हुने हो, कतिजना अब कतिजनालाई माथि लगेको लगेको गर्ने, यहाँ त प्रत्येक घरमा प्रत्येक कमला देखिनु भयो होइन?
अब त्यस्तो अप्ठ्यारो पर्दैन मलाई, जति सक्दो धेरै आएर म त्यति नै पुऱ्याउँछु।
अब यो बजेट छुट्याउनु पर्यो अलि धेरै।
अब म भर्खर सिकाइ गरिरहेको छु, म छुट्याएर यसलाई व्यवस्थापन गर्छु।
हजुर, अवश्य पनि।
यहाँलाई फेरि पनि निम्ता गर्ने होला छु म।
हजुर, एकदमै thank you so much. तपाईँसँगको यो खुसीको बसाइ हामीहरूको तर्फबाट पनि शुभकामना यहाँलाई, यहाँ सम्पूर्ण गाउँवासीहरूलाई नमस्कार।